वर्गलाई ग्राउन्डको मध्य भागमा गएर प्लेयरहरूलाई गइरहेका टिमहरूसँग हाम्रो आजको अतिथिवर्गहरू परिचय गर्न लागिरहेका छ। उहाँको जर्सी नम्बर पढेर सुनाउँछौँ।
प्रिय दर्शकवृन्द, आज स्वर्गीय प्रेमलता स्मृति फुटबल टुर्नामेन्टको अन्तिम खेल अब सम्पन्न भइरहेको छ। तपाईँले सेतो जर्सीमा देखिरहनुभएका खेलाडीहरू सुनदा फुटबल क्लबका हुन् भनेदेखि रातो जर्सीका खेलाडीहरू सिमाना फुटबल क्लब। यी दुई माझ अब यहाँनिर भिडन्त भइरहेको छ। यो समापन खेल, फाइनल खेल स्वर्गीय प्रेमलता स्मृति फुटबल टुर्नामेन्टको यो डिआई फन्ड प्ले ग्राउन्डमा सम्पन्न भइरहेको छ भने फर्स्ट किकअफको निम्ति सुनदा खेलाडी, फर्स्ट किकअफ सुनदाको
नम्र निवेदन गर्दछु।
त्यो राम्रो राइट विङबाट निवास राणा,
ओ तिमी चाहिँ नसोच्नु है, धन्यवाद छ।
4 नम्बर खेलाडी निवास राणा डिफेन्डर सिमानाका
यहाँबाट भएछ।
सुनदाका। ल यहाँनिर 7 नम्बर, 7 नम्बरको राम्रो फर्स्ट कर्नर किक सिमानाको तर्फबाट। लो यहाँ राम्रो 11 नम्बर, ओहो अफसाइड। 6 नम्बर, 16 नम्बर। लो ओहो त्यहाँ झन्डै अहिले 4 नम्बर घोडा। लो ओहो आमामामामा, अहिले कर्नर किक सुनदाको पक्षबाट 7 नम्बरको किक। ओहो ला गोल, ला गोल। र अहिले 7 नम्बर खेलाडीले एकदमै राम्रो प्रहार गरेको छ र एक गोलले अगाडि अहिले सिमाना फुटबल क्लब। 7 नम्बर खेलाडीको यो एकदमै सुन्दर गोल। राम्रो 10 नम्बर, ओह दामी सेभ अहिले। लो फेरि 16 नम्बर, ओहो निवास राणा 4 नम्बर खेलाडी घोडा। ओहो लो फेरि 9 नम्बर राम्रो लोक, ओहो दामी सेभ, ओहो गोल, ओहो गोल। अहिले फेरि गोल गरेको छ सिमाना एफसीले र सिमाना एफसी अहिले 2 गोलले अगाडि र अहिले फाउल पाएको छ सुनदले सेन्टरको केही अगाडि 10 नम्बर अनि 13 नम्बर।
किकको निम्ति तयारी। ओ दामी आमामामा गोल। आमामामा गोल। 8 नम्बर खेलाडी घोडाको सेन्टरबाटै राम्रो प्रहारले 3 गोल सिमाना। एकदमै ब्युटिफुल गोल घोडा निवास राणाको। गोल गोल गोल, फेरि पनि गोल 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 गोल, फेरि पनि गोल। र अहिले फेरि गोल सिमानाको पक्षबाट र 4 गोलले अगाडि सिमाना फुटबल क्लब 0-0।
जरा जरा सबै जरा।
लो 10 नम्बर। प्रिय दर्शक मित्र, अब सेकेन्ड हाफको गेम स्टार्ट हुन लागिरहेको छ र अहिलेसम्मको स्कोर सिमाना एफसी 4 गोल गरेर अगाडि छ भनेदेखि सुनदले कुनै गोल गर्न सकेको छैन।
यो ग्राउन्डको तल्लोपट्टि क्यान्टिनको अगाडि।
र सेकेन्ड हाफको फर्स्ट किक अफ सिमानाको तर्फबाट 10 नम्बर खेलाडी रेडी किकको निम्ति। एकदमै राम्रो किक। अहिले घोडाको खुट्टामा बल 10 नम्बर खेलाडीलाई थ्रोइन सुनदको। 9 नम्बर सिमानाको लेफ्ट विङबाट किक। लो अहिले चाहिँ 7 नम्बरले पाएको छ बल। राम्रो मौका पाएको थियो अहिले, तर उनले सर्ट गर्न सकेनन्। थ्रोइन सिमानाको 11 नम्बरको फेरि पनि गोल। थ्रोइन सिमानाको 11 नम्बरको फेरि पनि गोल। फेरि पनि एकदम 11 नम्बरको यो सुन्दर गोल। र अहिले फेरि पनि सिमानाको तर्फबाट 11 नम्बरले एकदमै सुन्दर प्रहार गरेर 5 गोल सुनद भने सिमाना 0। घोडा 4 नम्बर निवास राणाको खुट्टामा बल, ब्याक पास। ए गोल गोल। र अहिले फेरि सिमानाको तर्फबाट गोल गरेर 6 गोल सिमाना एफसी। 6 गोलले अगाडि सिमाना एफसी। गोल।
र अहिले सुनदहको पक्षबाट एक गोल गरेर 6-1, सिमाना 6 अनि सुनदह 1। गोल। गोल। अहिले सुनदहको तर्फबाट एक गोल गरेर 2 गोल, 2-6। प्रिय दर्शकवृन्द, आजको स्वर्गीय प्रेमलता स्मृति फुटबल खेलको फाइनल खेल अब अन्त भएको छ र आजको यस टुर्नामेन्टको च्याम्पियन सिमाना एफसी 6 गोल गरेर च्याम्पियन बनेको छ भनेदेखि सुनदह एफसी 2 गोल गरेर पराजित भएको छ।